यति बेला कमलबजार नगरपालिकाले जुन कमल बजारको मुख्य केन्द्र कमल बजारलाई चाहिँ सहर सफाइ गर्नका लागि नगर प्रमुख, उपप्रमुख, त्यहाँका जनप्रतिनिधि लगायत कर्मचारीहरू स्वयं उपस्थित भएर बजारको सरसफाइ अभियान भइराखेको छ। यही सिलसिलामा कमल बजार नगरपालिकाका नगर उपप्रमुख शारदा कुमारी बिष्ट कोर यति बेला हुनुहुन्छ हामीसँग। उपप्रमुखज्यू, आज यो सरसफाइ अभियान तपाईँहरू नयाँ जनप्रतिनिधि आएर एउटा नयाँ जोस उत्साहका साथमा गर्नुभएको छ, यसले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने जनताको प्रश्न छ।
होइन, म यो कमल बजार नगरपालिका नयाँ जनप्रतिनिधि भएर आएको र दुई दिन हौसिएको मात्र होइन, हामी निरन्तर यो कमल बजारलाई सफा कमल बजार र सुन्दर कमल बजार बनाउनको लागि निरन्तर हामी जनप्रतिनिधि भएको बेला पनि नभएको बेला पनि यसलाई अगाडि बढाउन हामी प्रतिबद्धता रहनेछौँ भन्ने मेरो
हजुर। हजुर, यसअघिका सरकारहरूले पनि सुरुवातमा चाहिँ सुरुवात गरे, तर पछि बिचैमा सेलाए, कता हरायो भने जस्तो भएको थियो होइन। अब चाहिँ यो सरकारले त्यसो भए यो सरसफाइ अभियानलाई निरन्तरता दिन्छ होइन त?
यो सरकारले निरन्तरता दिन्छ र यो कमल बजारलाई कहिले फोहोर हुन दिने छैन र यसलाई जहिले पनि सरसफाइको बाटोमा अगाडि बढाउन र हप्तामा हामी एउटा कार्यपालिका नीति बनाएर अगाडि बढ्छौँ, बनाएर हामी यसलाई सफा गर्ने अभियानमा लाग्नेछौँ।
हजुर हजुर, हप्तामा स्वयं नगरपालिका कर्मचारी र जनप्रतिनिधिहरू आएर सफाइ गर्ने निरन्तरता दिने पनि भन्नुभएको छ। थप अरू अरू यो व्यवस्थापनका लागि डम्पिङ साइटका कुराहरू अथवा अन्य व्यवस्थापनका लागि के के योजना बनाउनका लागि यहाँहरूले पहल चाल्नुहुन्छ?
कमल बजार नगरपालिकाले तुरुन्तै आजै नै गएर हामीले एउटा डम्पिङ साइट बनाएर यहाँको यो फोहोरलाई व्यवस्थित रूपमा त्यहाँ हप्ताको एक दिन या दुई दिन गरेर हामीले यहाँ हाम्रो नगरको गाडीलाई लिएर त्यो फोहोर उठाएर त्यो डम्पिङ साइटमा फाल्ने व्यवस्था गर्नेछौँ र यो नगरलाई सफा गर्नेछौँ।
हजुर हजुर हजुर, अब बजारमा हुने फोहोर जो छ त्यसमा चाहिँ विभिन्न डस्टबिनहरू यसअघि पनि राख्न खोजिएको थियो, तर त्यो कता कता संरक्षण नभएर अहिले भेटिँदै भेटिँदैनन् होइन। अब प्रत्येक चोक चोकमा घरको पोल पोलकोमा पनि अघि इन्जिनियर सरले पनि भन्नुभयो, त्यहाँ चाहिँ सानो सानो डस्टबिनहरू त्यहाँ चाहिँ झुन्डाइदिँदा पनि केही फोहोर म्यानेजमेन्ट गर्न सहज हुन्छ भन्नुभएको छ। यसतर्फ पनि प्लानिङ छ?
एकदमै छ, हामी चोक चोकमा डस्टबिनहरू राख्छौँ र त्यो डस्टबिनहरू राखेकोलाई हामी अनुगमन गर्छौँ र त्यसलाई निरन्तरता दिन्छौँ। निरन्तरता अनुगमन गऱ्यो भने त्यो यताउता हराएर जाँदैन, किनभने निष्क्रिय हुन दिने हामी छैनौँ।
हजुर हजुर हजुर, विशेषतः यो कानुनी पाटोमा उपप्रमुखको महत्त्वपूर्ण जिम्मेवारी छ, भूमिका छ। प्रस्ताव लिएर अब नगरलाई स्वच्छ हराभरा सुन्दरता राख्नका लागि नीतिगत रूपमा नियमन गर्न पनि जरुरी छ। जस्तो कि नागरिकहरूलाई सचेतना पार्ने कुराहरू मात्रै नभएर उहाँहरूलाई चाहिँ अझ व्यवस्थापन गर्नका लागि नीति बनाउन पनि आवश्यक छ, केही नियमहरू पनि बनाउन आवश्यक छ। त्यो पनि यहाँको कार्यकालमा हुन्छ होला कि?
यहाँ हामी यहाँको सबै हाम्रो यहाँ कमल बजार वासी यो व्यवस्था नीति बनाउन अगाडि यहाँका सम्पूर्ण अभिभावक यहाँका व्यापारीहरूलाई हामीले एक ठाउँमा बोलाएर उनीहरूको सुझावसहित उनीहरूको सल्लाह अनुसार अगाडि बढाएर एउटा नीति बनाएर हामी सरसफाइ अभियान अगाडि बढाएर एकदम स्वच्छ र स्वच्छ कमल बजार बनाउनको लागि हामी काम गर्नेछौँ भन्ने मेरो प्रतिबद्धता छ।
हजुर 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 हजुर, हुन्छ। सफलताको शुभकामना दिन चाहन्छु। यहाँको यो जोस र जाँगर 5 वर्ष कार्यकालभरि अवधि नै भर नै रहिराखोस्, शुभकामना दिन चाहन्छौँ।
हस् त।
आदरणीय दर्शक महानुभावहरू, आज कमलबजार नगरपालिकाको आयोजनामा कमलबजार नगरपालिकाका कर्मचारी र जनप्रतिनिधिहरू मिलेर बजारको सरसफाइ अभियान निरन्तर रूपमा अगाडि यो कामलाई दिइएको छ र यो काम सम्पन्न हुँदै गर्दा यति बेला कमलबजार नगरपालिकाको सरसफाइ तथा खानेपानी तथा सरसफाइ शाखाका फोकल पर्सन पवित्रा भण्डारी मसँग हुनुहुन्छ।
पवित्रा भण्डारी।
आफ्नो परिचयसहित आफ्नो यो सरसफाइ अभियानका विषयमा र कमलबजारलाई स्वच्छ सफा राख्नका लागि के गर्नु पर्ला आफ्नो विचार राखिदिनुहोस् न।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ पवित्रा भण्डारी। म कमल बजार नगरपालिकामा खानेपानी तथा सरसफाइ शाखामा काम गर्छु फोकल पर्सनको रूपमा। अहिले हाम्रो हुन त हामीले 4-5 वर्ष यता नै यो सरसफाइलाई चाहिँ प्रत्येक महिनाको एकपटक चाहिँ भए पनि बजारमा चाहिँ सरसफाइ अभियानहरू चाहिँ गरेका थियौँ। तर अहिले नयाँ जनप्रतिनिधि आएदेखि नै एउटा हिजो एउटा हाम्रो सरसफाइ खानेपानी तथा सरसफाइ शाखाको बैठक बसेर यसलाई चाहिँ अब प्रत्येक बजारमा चाहिँ एकदमै कमल बजार नगरपालिका जस्तो नाम थियो त्यो एक अनुसार चाहिँ थिएन होइन। प्रत्येक बजारमा फोहोर फोहोर थियो। अनि त्यही भएर त्यसलाई चाहिँ सफा गर्नुको लागि सबै जनप्रतिनिधिहरू, कर्मचारीहरू, बजार व्यवस्थापन समितिको सबै मान्छेहरू, त्यसपछि गएर सदस्यहरू, त्यस्तै गरेर यहाँका चाहिँ व्यापारीहरू, होटल व्यवसायीहरू सबैजना मिलेर चाहिँ त्यसपछि गएर यहाँ सुरक्षाकर्मी सबजना मिलेर चाहिँ भोलि अनि बिहान चाहिँ सरसफाइ गर्ने भन्ने कुरा चाहिँ एउटा नगरको एउटा आयोजनामा आज हामीले चाहिँ बिहान 7 बजीदेखि लिएर चाहिँ प्रत्येक बजारको गल्ली गल्लीमा गएर हामीले सबै ठाउँमा चाहिँ सबैको सहभागितामा चाहिँ हामीले अहिले सरसफाइ गरेका छौँ। र सरसफाइ भन्ने विषय चाहिँ हामी नितान्त चाहिँ हाम्रो लागि एकदमै एउटा चाहिँ मान्छेको एउटा स्ट्यान्डर्डता नाप्नको लागि एउटा यो व्यवहारिक कुरा पनि हो होइन। एउटा मान्छे स्ट्यान्डर्ड छ भनेर कसरी थाहा पाउँछ भन्ने कुरा चाहिँ एउटा उसको सरसफाइ, उसको घरको सरसफाइ, उसको घरभित्रको सरसफाइ, बाहिरको सरसफाइ, उसको अगाडिको कस्तो खालको सरसफाइ छ भन्ने कुरा चाहिँ एउटा स्ट्यान्डर्ड नाप्नको लागि पनि एउटा सरसफाइ भनेको एउटा चाहिँ एउटा विकासको एउटा धारणा, अवधारणा पनि हो। सरसफाइ भएन भने त्यो मान्छे चाहिँ फोहोरी छ, घृणा गर्ने खालको चाहिँ मान्छेहरूले चाहिँ अरूले नजरले चाहिँ हेर्छन्। त्यही भएर चाहिँ हामीले व्यक्तिगत सरसफाइ पनि गर्नुपर्छ, घरायसी सरसफाइ पनि गर्नुपर्छ र यसका साथसाथै वातावरणीय सरसफाइमा पनि हामी सबै नगरवासीहरूले चाहिँ कमल बजार नगरवासीहरूले चाहिँ यसलाई यो कमल बजारलाई राम्रो गर्नको लागि।
यति बेला कमल बजारको यो सरसफाइ अभियानकै क्रममा कमलबजार नगरपालिकामा कार्यरत सामाजिक काउन्सिलर हुनुहुन्छ कल्पना, उहाँसँग थोरै कुराकानी गर्छौँ। यो सफाइ अभियानमा महत्त्वपूर्ण जिम्मेवारीमा विशेष त पहिलेदेखि अलि चलिरहेको यो ट्रेन्ड के छ भने घरको सफाइ पनि महिलालाई चाहिँ जिम्मेवारी हो, यो पुरुषको होइन भन्ने खालको एउटा मानसिकता के त्यो खालको छ होइन।
हजुर।
त्यसै गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गर्दा अब हजुरहरूको एङ्गलबाट चाहिँ एउटा यो सफाइ अभियानलाई चाहिँ तीव्रता दिनका लागि अथवा हामी सचेत बन्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ?
घरको सबै जिम्मेवारी महिलाको मात्रै होइन र सरसफाइ गर्ने पनि महिलाको होइन, जसले जो सक्छ महिला पुरुष अनि त्यहाँ सक्ने जति बालबालिकाले पनि गर्दा हुन्छ।
हजुर, हो, पक्कै पनि त्यो सबैले गर्ने कुरा हो, तर त्यो बुझाइ चाहिँ एकदमै छ नि त गाउँघरमा।
हजुर हजुर
अझै पनि तपाईँ हामी जाँदाखेरि प्रायः जसो घरको अधिकांश जिम्मेवारी महिलाले लिइरहनु भएको हुन्छ, उहाँले जसरी सकि नसकी जिम्मेवारी पुरा गरिराख्नु भएको हुन्छ होइन।
हजुर।
त्यसो गर्दाखेरि सबैले सहकार्य गरेर काम गर्न जरुरी छ भन्नुभयो। अब आज यो नगरपालिकाको आयोजनामा नगरपालिका कर्मचारी र जनप्रतिनिधिहरू मिलेर सफाइ अभियान भइरहेछ। यो एक दिनको सफाइले मात्रै यो बजार सुन्दर हुने त होइन होला, के लाग्छ यहाँलाई चाहिँ?
एक दिनको सरसफाइले एक दिन गरेर केही कुनै पनि कामहरू सम्भव हुँदैन। नगरपालिकाले पनि हरेक हप्तामा यस्तो कार्यक्रमहरू सरसफाइ कार्यक्रमहरू गरेको भए र बजार व्यवस्थापन समिति बनाएर एकदम बजार व्यवस्थापन समितिको कडा नियम, जस्तै घरबाट निस्किने बल्ने फोहोरहरू हुन्छ एक ठाउँमा जम्मा गरेर जलाएको भए अनि काँचहरू पनि साइडमा लगाएर त्यही बोरामा जम्मा गरेको भए सायद यति फोहोर पनि नहुन्थ्यो होला। र अबदेखि सरसफाइमा हामी मात्रै नगरपालिका कर्मचारीहरू, नगरपालिका परिवारहरू मात्रै लागेर भएन, बजारका सम्पूर्ण व्यापारीहरू, अन्य परिवारहरू, कसैको त घर पनि यतै छ होइन, त्यो सबैजना मिलेर गरेको भए अझै कमल बजार स्वच्छ सुन्दरता देखिन्थ्यो होला।
हस्, धन्यवाद।